Ladies and gentlemen, welcome back to my new vlog video हैन। एकदमै साथीहरू, तपाईहरुलाई चाहिँ एकदमै न्यू भिडियो बनाउनका लागि म उपस्थिति भइसकेको छु र आज चाहिँ म कहाँ छु भन्दाखेरि ठ्याक्कै मेरो घरभन्दा मुनि वडा कार्यालय बन्ने स्थानमा म आइसकेको छु साथीहरू हैन। वडा कार्यालय चाहिँ कस्तो बनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ वडा कार्यालयको लागि चाहिँ पिलरहरू चाहिँ एकदमै खडा भइसकेको छ साथीहरू। यो चाहिँ एकदमै वडा कार्यालयलाई चाहिँ यो चाहिँ पिलरहरू राखिसकेको छ केटाहरूले। काम एकदमै तीव्र गतिमा गइरहेको छ हाम्रो 4 नम्बर वडा कार्यालय। त्यसपछि यो चाहिँ कटेज छ है। यो चाहिँ दुईजना मान्छे यसो सामानहरू रुङ्नको लागि, दुईजना सोल्टीहरू बस्नको लागि चाहिँ यो कटेज एकदमै तयारी अवस्थामा बनाइरहेको छ साथीहरू। त्यस कारणले गर्दा आज चाहिँ म ठ्याक्कै वडा कार्यालयको प्राङ्गणमा आएर चाहिँ कस्तो बन्दैछ त, कसरी वडा कार्यालयहरू चाहिँ बन्दैछ भनेर चाहिँ म यसमा आइसकेको छु। आज चाहिँ एकदमै हावा चलिरहेको छ है साथीहरू, बब्बाल रूपमा हावा चलेको छ नि त, किनकि हावा एकदमै आज चाहिँ किन किन मान्छे नै उडाउला जस्तो हावा आइरहेको छ होइन। सायद यो तुवालको कारणले होला होइन, एकदमै तुवालहरू लागिरहेको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ आजको ऊ चाहिँ एकदमै दामी मौसम खतरा देखिरहेको छ। यो आज अघिसम्म चाहिँ तपाईँको यो पुरै तुवाल लागिरहेको थियो क्या, हावाको कारणले गर्दा चाहिँ यो तुवालहरू हटेर एकदमै क्लियर मौसम आइसकेको छ है साथीहरू। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ वडा कार्यालयलाई पिल्लर यसरी पिल्लरहरू राखिसकेको छ होइन। यो चाहिँ टक्क लाएर अनि यहाँबाट चाहिँ अब तपाईँको यो चाहिँ जग हो, हात्तीपाइले जग हो। अनि त्यसपछि चाहिँ यहाँबाट पिल्लर माथि उठाउनको लागि चाहिँ अब बाँकी नै छ है। त्यहाँ दुईजना मित्रहरूले चाहिँ सोल्टीहरूले चाहिँ मजाले खन्दैछ है। यो चाहिँ टक्क लाएर खन्दैछ साबेलबाट। अनि यता देख्न सक्नुहुन्छ यता हो। अनि त्यसपछि म यता देखाउँछु है साथीहरू, यो चाहिँ तपाईँको मिक्सर है, यो चाहिँ हाम्रो सामान बनाउने मिक्सर हो। यो मिक्सरबाट चाहिँ बनाएर टक्क यहाँ यस्तो हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि लगायत यो यतातिर सिमेन्टीहरू राख्ने ठाउँ है। यहाँ चाहिँ चट्ट लाएर ओहो केटाहरूले खतरा बनाएर रहेछ नि त। यो चाहिँ भान्सा कोठा हो क्यारे है, पुरै गाग्रीहरू यताउता सबै छ। अनि त्यहाँ चाहिँ दुईजना मान्छे सुत्ने है। अलिकता हावाको कारणले गर्दा चाहिँ हावा चाहिँ बब्बाल लागिरहेको छ केटा हो। बाहिर चाहिँ एकदमै हावा चलिरहेको छ, एकदमै मान्छे उडाउला जस्तो भएर है। म चाहिँ अहिले भित्र अलिकता आएको छु, हावा चाहिँ बब्बाल चलिरहेको छ है। अब चाहिँ म टक्क लाएर यहाँ केटाहरूले चाहिँ यहाँ खन्दै रहेछ होइन, खन्दै स्थानमा म जाँदैछु। यो चाहिँ दुईवटा पिलर हाल्नै बाँकी रहेछ होइन। दुईवटा सोल्टीहरूले चाहिँ यहाँ ड्याङ्का ड्याङ लाएर खन्दैरहेछ है। अनि यो चाहिँ पिलर यसरी टक्क यहाँ खडा भएको छ। अनि यो चाहिँ दुईजनाले चाहिँ आज चाहिँ यहाँ खन्दैछ है। धेरै मान्छे छैन, 5-6 जना मान्छे थियो। 5-6 जनामा चाहिँ अरू सबै व्यस्तता भएको कारणले गर्दा यहाँ दुईजनाले चाहिँ यहाँ चट्ट यति खनेको छ आज। यो चाहिँ दुईवटा गोलो पिलर हाल्ने हो क्यारे, उता अर्को पिलर। अनि हाम्रो यहाँ एउटा सोल्टी छ है, एकदम क्युटी एन्ड ह्यान्डसम। वा के हो, कोरियन बोय हो क्या तिमी हो? ल ल ल, हाम्रो मालिङ्गेको सोल्टी हो उहाँ चाहिँ, एकदमै कोरियन जस्तै लाग्यो है तिमी त। खोइ दारी जुङ्गा नि छैन यार। ल ल दामी दामी, ल कोरियन बोय बराबर छ है, ल एकदमै। अनि हाम्रो यहाँ अर्को सोल्टी हुनुहुन्छ, उहाँ चाहिँ नुवाकोटको साथी है। उहाँ चाहिँ नुवाकोटदेखि यहाँ काम गर्नको लागि यहाँ आइसकेको छ हाम्रो। यहाँ उहाँले चाहिँ यति खनेर चाहिँ आज एकदम स्ट्यान्ड बनेको छ। अनि उहाँ चाहिँ हाम्रो लेखबहादुर बाजे, उहाँको एकदमै ठकुरी गाउँको है। तपाईँले एकदमै बारीतिर चाहिँ बाँदरहरू लखेट्ने बाजे हो उहाँ चाहिँ, एकदमै बबाल रूपमा लखेट्छ। अनि त्यही हो। अनि यतातिर चाहिँ यस्तो कामहरू टक्क भइरहेको छ साथीहरू है। त्यही हो, वडा कार्यालय जे होस् अब बन्दैछ साथीहरू, अब छिटै नै बन्छ होला सायद। अब तपाईँको अब यो पिलरहरू राखिसकेपछि अब यसमा चाहिँ तपाईँको पुरै अब सोलिङहरू गरेर चाहिँ एकदमै अब कामहरू चाहिँ एकदम धेरै तीव्र गतिमा गइरहेको छ। अनि कामहरू चाहिँ बबाल चलिरहेको छ है साथीहरू। आजको वेदर हेर्नुपर्दा चाहिँ क्या क्लियर छ क्या एकदमै। यो चाहिँ तपाईँको अघिसम्म चाहिँ पुरै तुवालले भरेर है एकदमै तुवालै तुवाल लागिरहेको थियो। अहिले चाहिँ पुरै हावा चलेको, एकदमै हावा पनि बबाल चल्दै क्या केटा हो पुरै होइन, मान्छे नै उडाउला जस्तो भइरहेको थियो। अहिले चाहिँ क्लियर मौसम यस्तो दामी देखाइरहेको छ। अनि ऊ त तपाईँहरूले देख्न सक्नुहुन्छ, ऊ त्यो चाहिँ खोक्लिङ डाँडा हो। अनि त्यसपछि यतापट्टि हाम्रो माछको पिण्डे टक्क लाएर यो चाहिँ यसरी बनिरहेको छ है साथीहरू। अनि के छ त सोल्टी, अनि ड्याङ्का ड्याङ हान्दै हो? ए ल पिक हान्दै। अनि आज दुईजना मात्रै हो, अरू साथीहरू तपाईँको कहाँ जानुभयो?
डोडे भन्ने ठाउँमा।
ए ल डोडे भन्ने ठाउँमा चाहिँ उहाँहरूको साथीहरू चाहिँ काम गर्न जानुभएको छ। आज चाहिँ दुईजनाले मात्र यहाँ ड्याङ्का ड्याङ लाएर काम हानिरहेछ है। यहाँ चाहिँ दुईवटा पिलर हाल्नुपर्ने रे। अनि यहाँ चाहिँ खनिरहेछ उहाँ एउटा सोल्टीले चाहिँ पिकले दामी भक भक हानिरहेछ है एकदमै। यता हेर्नु त सोल्टी, ल एकदमै, ल उहाँ एकदमै बबाल रूपमा चाहिँ पिक हानिरहनु भएको छ।
यता साबेल समाइरहेको
एकदमै। यता चाहिँ साबेल समाएर उहाँ चाहिँ एकदमै माटो फाल्ने हो क्यारे सायद।
त्यही हो। अनि चट्ट कामहरू चाहिँ यस्तो भइरहेछ साथीहरू, त्यही हो, अरू त खास केही छैन यताउता। अनि तपाईँको अब वडा कार्यालय कस्तो बन्दैछ भनेर चाहिँ यसो म आएको थिएँ होइन। यो चाहिँ हाम्रो घरभन्दा अलिकता मुनिको स्थानमा म आइसकेको थिएँ। अनि त्यसपछि यसो हेर्दाखेरि चाहिँ यो अवस्थामा रहेछ है, यो अवस्थामा काम बढिरहेको रहेछ। अब चाहिँ म यता हस्पिटलको जग्गापट्टि गइरहेको छु है। हस्पिटलको लग पनि कामहरू लगातारमा अब बन्ने स्थितिमा भइरहेको छ है। यो चाहिँ हस्पिटलको लागि चाहिँ जग खनेको रहेछ है, यत्तिकै अवस्थामा राखेर जानुभएको रहेछ। अब सायद आउनुहुन्छ होला अब ठेकदार पनि। अब ठेकदार आइसकेपछि लगभग अब यहाँ पनि काम सुरु हुन्छ है साथीहरू। अब यहाँ चाहिँ लगभग यत्तिको खनेर मात्र छोडेर जानुभएको छ। अझ टक्क जग हो। अनि यो ढुङ्गा एउटा निस्किएछ है, यहाँ एउटा ढुङ्गा निस्किएछ, यो ढुङ्गा पनि निकाल्नु पर्ने हुन्छ कि अथवा फुटाउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँदेखि यता चाहिँ तपाईँको यो सिमाना है, यो सिमाना हुन्छ। यो सिमानादेखि यता चाहिँ तपाईँको हस्पिटल बन्ने हो, एकदमै हस्पिटलको भवन बन्ने हो, 6 कोठे भवन। अनि त्यसपछि यो सिमानादेखि यता चाहिँ तपाईँको वडा कार्यालय, यो चाहिँ वडा कार्यालयको लागि यत्रो छ। अनि यतापट्टि अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै गाडीहरू पार्किङ गर्ने ठाउँ है। अलिकता जे होस् मैदान जस्तै बनेको छ, किनकि पहिला यहाँ त एकदमै खोल्चा थियो नि त साथीहरू। यो चाहिँ एकदमै खोल्चा थियो, यहाँबाट पुरै माटोहरू खारेर चाहिँ एकदमै यहाँ तल ल्याइसकेपछि यो चाहिँ पुरै पुरै मैदान भइरहेको छ है। अनि चट्ट अब गिट्टीहरू यतातिर चट्ट राखेको छौँ। अनि माथितिर हेर्नुपर्दा चाहिँ एकदमै दामी देखिन्छ है। यो चाहिँ बगैँचा हो, सुन्तला बगैँचाहरू। उतापट्टि पनि हाम्रै बगैँचा छ लगभग, अनि यतापट्टि अरूको बगैँचा छ यता माथितिर। अनि यता यहाँ चाहिँ टट्ट लाएर यो बन्दैछ है साथीहरू। आज चाहिँ हावा बबाल चलेको हिसाबले गर्दा अलिकता डिस्टर्ब भइरहेछ है हावाको कारणले गर्दा। अनि यसो दामी देखिरहेछ आज, आकाश पनि एकदमै क्लियर छ है। मौसमहरू पनि माथितिर हेर्नुपर्दा पुरै कतै बादल छ त कतै बादल छैन, एकदमै वा बबाल रूपमा। अनि त्यसपछि चट्ट यो चाहिँ हाम्रो वडा कार्यालय भवन, वडा कार्यालय लगभग अब बनिसकेपछि यहाँ आउँछ होला। अनि दुईजना यहाँ सोल्टीहरू खनिरहनु भएको छ, माटो फाल्दै हो।
हो दाइ यार।
ल ल ल ल, बबाल रूपमा फाल है माटो चाहिँ। हिजो एक पिसोली मासु ल्याएर खाएको भने होइन, ए त्यही भएर है माटो एकदमै जोस आयो होला है माटो फाल्न पनि है। ल ल ल ल ल, एकदमै ठिक छ है केटा हो। ल आज यो माटो फाली भ्याउँछ। ल यति खनेको रहेछ, दुईजना मात्रै छ क्या काम गर्ने साथीहरू। अनि त्यही कारणले गर्दा पनि अलिकता काम धेरै मान्छे भएको भए त यो फालेर पनि पिलर राखिसक्थ्यो होला। दुईजनाले बिचरा कति गरोस् त है। चट्ट लाएर यो गरिरहेको छ यतातिर। यतातिर चाहिँ लगभग अलिकता ठाउँ मिलिसकेको छ। अनि यो साइडबाट चट्ट देख्दा चाहिँ यस्तो छ है। यो अवस्थामा पुगिएको छौँ हाम्रो 4 नम्बर वडा कार्यालयको भवन होइन। अब लगभग हाम्रो वैशाख चैत वैशाखतिर चाहिँ हाम्रो लगभग यो अब फाइनलै हुन्छ होला सायद, त्यस्तै अवस्थामा गइरहेको छ है। काम चाहिँ एकदमै तीव्र गतिमा गइरहेको छ। जे होस् लगातार काम चाहिँ सुरु नै भइरहेको छ, रोकिएको छैन। अलिकता यो रोकिएको कारण चाहिँ ऊ हो, सिमेन्टी सकेको हो। ल सिमेन्टी सकेर चाहिँ अलिकता सिमेन्टी भोलि आउँदैछ अरे। अनि सिमेन्टी नभएको कारणले गर्दा पनि यहाँ साथीहरू चाहिँ अर्कै ठाउँतिर काममा जानुभएको रहेछ। अनि यहाँ चाहिँ दुईजनाले बिस्तारै बिस्तारै थोरै थोरै माटो हटाउँदैछ। यतातिर यो चाहिँ ढुङ्गा निकालेर राखेको टक्क थुप्रो है, च्याट्ट लाएर दामी छैन त, बब्बाल छ नि। यो चाहिँ पुरै हाम्रो जग्गा है साथीहरू। यो चाहिँ तपाईँको पुरै हस्पिटल र वडा कार्यालयलाई चाहिँ पुरै दिएको यो जग्गाहरू चाहिँ हाम्रो हो। अनि तपाईँको उ त्यो डडम र त्यो कालो डडम देख्न सक्नुहुन्छ, त्यहाँदेखि उता चाहिँ हाम्रो अर्को हाम्रो व्यक्तिगत जग्गा छ, त्यो चाहिँ दिएको छैन। अनि यतातिर चाहिँ हाम्रो पुरै दुईवटा भवनको लागि चाहिँ 5 रोपनी जग्गा हामीले यहाँ उपलब्ध गराइसकेका छौँ। अनि गराएर नै अब कामको लागि एकदमै सुरु भइसकेको छ साथीहरू। त्यही हो, अरू त अब खास केही छैन। अनि वडा कार्यालयको चाहिँ कस्तो बन्दैछ भनेर म यहाँ हेर्न आएको थिएँ, एकदमै खुसी लाग्यो। जे होस् कामहरू सुचारू भइरहेको रहेछ होइन। आज ठेकदार साहब चाहिँ आउनुभएको छैन, ठेकदार साहब उतै कामतिर बिजी हुनुहुन्छ होला सायद। यहाँ चाहिँ चट्ट लाएर माटो फाल्दैछ। कतिको साह्रो छ हो माटो?
ए डेन्जर यार।
डेन्जर है, एकदमै साह्रो होला है पुरै। यो त मुनिको माटो हो नि त, तपाईँको जग हो यो माथि भयो, यहाँबाट यो चाहिँ मुनिको एकदमै तलको माटो हो क्या, एकदमै कडा हुन्छ है खाँदिएको माटो। चट्ट लाएर यहाँ भाइले चाहिँ फाल्दै हुनुहुन्छ साबेलले, फुत्त फुत्त लाएर एकदमै चट्ट यो देखिन्छ है। यो चाहिँ रडहरू यसरी बाँधेर पुरै पिलरको लागि तयारी बनाएको छ।
अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै यो चाहिँ ऊ छ पिलरको लागि। यो चाहिँ फर्मा यति फर्माले पुग्दैन नि भाइ।
पुग्दैन त, यहाँ ल्याउँछ।
फर्मा यति फर्माले पुग्दैन। फर्मा अझै अब मगाउँदैछ अरे साथीहरूले होइन, अब मगाउनुहुन्छ होला सायद। फर्मा आइसकेपछि अझै फर्मा ठोकेर चाहिँ पुरै यो चाहिँ क्लियर रूपमा चाहिँ एकदमै बवाल हुनेछ है साथीहरू। यो चाहिँ चट्ट लाएर तपाईँले यहाँ माथि देख्न सक्नुहुन्थ्यो, यो चाहिँ एकदमै सिमलको रुख थियो क्या यहाँ माथि होइन। अनि सिमलको रुख थियो, सिमलको रुख पनि ढालिसकेको छ अस्ति भर्खरै होइन। ठुलो रुख थियो एकदमै, लगभग धेरै अरिङ्गालहरू बस्ने होइन, लगभग ठुल्ठुलो चराचुरुङ्गीहरू बस्ने थियो। अब किनकि यो भवन बनिसकेपछि त्यो चाहिँ एकदमै ठुलो रुखहरू चाहिँ वरिपरि राख्नु हुँदैन भन्ने भावनाले चाहिँ त्यो रुख हामीले यहाँबाट ढालिसकेर एकदमै यो चाहिँ खुल्ला देखेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्थ्यो पुरै सिमलको रुख चट्ट लाएर। कति बजीसम्म हो काम?
5 बजीसम्म।
5 बजीसम्म हो। ल ठिकै छ, 5 बजीसम्म काम हान्ने भनेर केटाहरू चाहिँ एकदमै। ल ए दाइ, यो चाहिँ उहाँ चाहिँ मोटै मोटै हुनुहुन्छ है, भुक्लुक भुक्लुक आउनु भएको। एकजना गैँची हान्ने, एकजना चाहिँ साबेल हान्ने। ल बबाल रूपमा चलिरहेछ है एकदमै भन्नु पऱ्यो होइन। जे होस् अब ठिकै छ, यस्तै हो। अब लगभग कामहरू सुचारू भइरहेको रहेछ मैले हेर्न आउँदाखेरि होइन। यताउता सबै अब लगभग अब अलि बारपछि फाइनलै हुन्छ होला साथीहरू। त्यही हो, अब यसो हेरिदिनु होला के कस्तो लाग्छ होइन, सल्लाह सुझाव दिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरू नयाँ हुनुहुन्छ भने एकदमै सब्सक्राइब गरेर एकदमै माया गरिदिनु होला, अगाडि बढाइदिनु होला। र पुरानै हुनुहुन्छ भने लाइक र कमेन्ट छोड्न पनि नभुल्नु होला, कस्तो लाग्छ के लाग्छ भिडियो, त्यही भन्न चाहन्छु। र आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु है साथीहरू, बाई बाई।